हाम्रो चाहिँ खाना यहाँ छ हो। हामी चाहिँ बाबालाई खाना पुऱ्याउनु गएको। हेलो, आइपुग्यो हामी चाहिँ। दिनु बाबा, चिज। यत्तिको चाहिँ सुकाउनु पर्ने हुन्छ है गाइज। यहाँ चाहिँ गोरुको मासु सुक्दैछ हो। So hi everyone, नमस्ते, ज्याज्यालो, दर्शन फ्याफुल्ला, सेवारो सेवान जुजुलापा, टाशी देलेक खामेवा। Welcome, welcome back to my YouTube channel. This is Rukshana and you're watching Anna Hopkins. So if you haven't subscribed to my channel, please do subscribe, press the bell icon so that you can easily connect. So good morning सबैजनालाई, फेरि पनि स्वागत छ मेरो अर्को भिडियोमा। अनि आजको दिन सुरु भइसकेको छ, दिनको सुरुवात भइसकेको छ। अनि म चाहिँ भर्खर भर्खर उठेको अनि चिया सिया खाइसक्यो। सो घर आएकोदेखि चाहिँ मैले भ्लग गरेको थिइनँ, घर आएकोसम्म मात्रै भ्लग भइरहेको थियो। सो आज चाहिँ मैले कन्टिन्यू गरेको भ्लग गर्नु। So after so many month बादमा भ्लग गर्दा गर्दा चाहिँ अलिअलि भ्युज आउनु पनि एकदम खुसी लाग्दो रहेछ। सो अबदेखि चाहिँ कन्टिन्यू हुनेछ vlog, I hope so. So आजको दिन के कस्तो हुन्छ हजुरहरूलाई पनि इन्जोय गराउँछु अनि म पनि इन्जोय गर्छु। So stay tuned guys. मलाई नि धनियाँ मन पर्दैन हो, धनियाँ खोज्नु पठाइरहेको छ मलाई चाहिँ। सो हाम्रो चाहिँ धनियाँ चाहिँ त्यो रोपिबस्नु चाहिँ पर्दैन। यो चाहिँ यसलाई चाहिँ खास भोटे धनियाँ भन्छ, यहाँनिर यस्तोतिर हुन्छ हो। ए यस्तो हुन्छ हो। ला यहाँ त पुरा उयो भएको रहेछ, पानीले गर्दा यस्तो पुरा हुन्छ होइन। मलाई धनियाँ मन पर्दैन, मलाई धनियाँ लिनु पठाउँछ। हेर्नुहोस् गाइज, बस्तीमा बसेपछि चाहिँ यस्तो चाहिँ अर्ग्यानिकहरू हुन्छ हो, तर मलाई मन पर्दैन गाइज। I hate this धनियाज। बस्तीमा बस्यो भने चाहिँ यस्तै हो है गाइज। ला यो धनियाँ देख्दा चाहिँ मलाई प्रोजेक्ट गर्नु छ भनेर चाहिँ याद आयो मलाई धनियाँ देख्दा चाहिँ। अब चाहिँ अर्को खालको चाहिँ योभन्दा चाहिँ गाइज अर्को खालको अलिक भए पनि बरु मजाको सेन्ट आउँछ। यस्तो चाहिँ घिनै लाग्दो सेन्ट आउँछ है, तर के गर्नु, खानै पर्छ। सो गाइज पानी पर्दैछ। आचु।
हुँदैन पनि हौ।
मलाई धनियाँ ल्याउनु भने नि। Guys, clean your hand. Guys, हामी चाहिँ गएको है तल्लो घरतिर। हाम्रो चाहिँ खाना यहाँ छ हो। हामी चाहिँ बाबालाई खाना पुऱ्याउनु गएको तल लन्च। म र माथि दिदी छ हो। के गर्नु, घरमा आएपछि यस्तै हुन्छ। एक म काम नगरी हुँदैन घरमा। म एकदम हात खुट्टा नचलाइ चाहिँ घरमा कहाँ केही हुँदैन केही। अहिले भने चाहिँ हामी चाहिँ अहिले घर आएको ड्युटी चाहिँ त्यही हुँदैछ। मम्मी सेवा जानुभएको छ हो, मम्मीले पुऱ्याउनु हुन्थ्यो। आज चाहिँ म र दिदी हाम्रो घरदेखि चाहिँ एक गोलाई, एक गोलाई, दुई गोलाई तल होला हो, सर्टकट जानुपर्छ। सो बस्तीको बाटोहरू चाहिँ यस्तै छ हो। अहिले हामी यसरी जाँदैछौँ। घरमा आएपछि यस्तै हो अब कति दिनको लागि। सो त्यहाँदेखि उता फेरि उताको भ्लग देख्नुहुनेछ। यस्तो छ यहाँ खाना चट्ट परेर हो, अन्त सिधै तल गएर देखाउँछु नि ल। गाइज, हामी चाहिँ आइपुग्यो खाना लिएर। यस्तो जङ्गलको बाटो आएको कि हामी झन्डै अघि चाहिँ खासमा भिडियो गर्दै गरेको भए चाहिँ दामी सर्ट पाएको हो। म चाहिँ यस्तो चिप्ले झन्डै हो, त्यही माथि खाना बोकिरहेको थिएँ हो, क्यामेरा पक्रिनु नसकेर मैले भिडियो गर्नु पाइनँ। अहिले म देखाउँछु ल चिप्लेको बाटो। यहाँ चाहिँ हो बाबाले काम गर्नुहुँदैछ यो घरमा हो। अनि हामी चाहिँ खाना लिएर आइपुगेको 2 दिन जस्तो चाहिँ भयो होला। डेलिभर गर्ने मान्छे चाहिँ अब फाल्टै भएको हो। यस्तो छ, खाना पुऱ्याउनु गएको मान्छे चाहिँ माथि बसेर कुनि कहाँ गएको हो। आज पनि डेलिभर चार्ज लिन्छ हो, अन्त सिलगढी जाने बेलामा डेलिभर चार्ज लिएर जान्छु म। हेलो, आइपुग्यो हामी चाहिँ। कता तलबाट? तलबाट त आउँछ। आइपुग्यो हामी चाहिँ 15 मिनटमै। तपाईँहरूको त 30 मिनटको उयो हुन्छ होइन? हेलो दिदीसँग। यस।
को अर्को पछाडि आउने?
दिदी।
ए।
यहाँ खाना। गएको भित्र।
दिदीको चार्ज लाग्छ है। हामी चाहिँ खाना लिएर आइसक्यौँ। हेर्नु त बाबा, चिज गरिदिनु बाबा, चिज। यहाँ चाहिँ खाना छ। बाबाको डाइनिङ टेबल चाहिँ यस्तो छ है, यतिको। ऊ कसै ऊ यहाँ खिड्कीबाट, कसो खिड्कीबाट हेरेको दिदी? खिड्कीबाट चाहिँ यतिको चाहिँ देख्छ हो गाइज। यहाँ बाटो, यहाँ तल बाटो छ हो, यहाँबाट आएको हामी चाहिँ यहाँ माथिबाट। अहिले चाहिँ म चिप्लिनु आँटेको बाटो देखाउँछु ल गाइज। मेरो दिदीले चाहिँ मेरै भिडियो पनि लाइक गर्दैन, यतिको छ। कस्तो राम्री हो, कति राम्री हो। गाइज, अर्काको बारी बारी कुट्नुपर्छ यसरी। ए, बाटो चाहिँ अहिले देखाउँछु ल एकैछिन। यसरी माथि तल ओह्रालो उकालो चढ्दै यहाँ त हत्तु। अघि चाहिँ ओह्रालो आउँदा त्यस्तो थाकेन होइन, अहिले चाहिँ उकालो चढ उयो झन्डै लाग्यो, यस्तो थाक्छ। गाइज, म चिप्लेको जग्गा चाहिँ यही हो है, यस्तो चिप्लो छ यहाँ हो। म चाहिँ अघि चाहिँ यस्तो स्लिप भएको, त्यो पनि त्यही माथि खाना बोकिरहेको थिएँ होइन। ए, यस्तो चिप्लो जग्गा छ त्यो। अरू बेला चाहिँ अलिक रफै हुन्छ होइन, ल मेरो अरू बेला अलिक रफै हुन्छ हो। त्यो पनि यहाँ सेन्टिनाको डोजर जस्तो चप्पल लगाएर आएको म सिलगढीदेखि नै होइन। है भ्यू झन्डै झऱ्यो गाइज, जेसुकै होस् हो, फोन चाहिँ नफुटोस्। अम्बो, ऊ यहाँ माथि रोड छ होइन, यहीँ चिप्लेको म यहीँनिर। खाना झरेको भए चाहिँ म चाहिँ दुई छाक हुन्थ्यो होला, मलाई पनि दिदीले दुई छाक बनाउँथ्यो हो। सो गाइज, यहाँ पनि दागै छ है, म चिप्लेको हेर्नुहोस्। यस्तो बिस्तारै हिँड्नुपर्छ। यो साथीहरूलाई चाहिँ यस्तो मिस गरिसकेँ म, कहिले जाउँ कहिले, उताबाट आउँदाखेरि चाहिँ कहिले आउँ कहिले आउँ हुन्छ, यहाँदेखि कहिले जाउँ हुन्छ हो। ओ दिदी आउनुहुँदैछ। सो गाइज, अब चाहिँ घरमा गएर भेटौँ न ल। यहाँबाट जानुपर्छ, यहाँबाट जानुपर्छ हाम्रो चाहिँ हो। सो अहिले घरमा गएर भेटौँ न ल, यस्तो थाक्यो। गाइज, अब चाहिँ म नुहाउनु गएको हो, अघि आएर पनि मामसम खाइसकेँ हो। यत्तिको चाहिँ हालत हुनु पऱ्यो नि त, यसको जिन्दगी दामी छ गाइज। अब चाहिँ नुहाएर हो, फ्रेस भएर भोलि सायद भोलि जान्छु कि जान्दिनँ हो, हेरौँ भोलि कहाँ जान्छु भनेर हजुरहरूलाई म भोलिकै भ्लगमा देखाउने छु। सो अब नुहाएर ला मलाई के लिनु, एकछिन आउँदैछु, मलाई के लिनु पठाएको थियो, कुखुराको चाबी। अब चाहिँ ड्युटी चाहिँ कुखुरा हेर्ने ड्युटी छ हो। सो मम्मी अहिलेसम्म आउनु भएको छैन। गाइज, घरमा आएपछि भ्लग यस्तै हुन्छ हो। अब चाहिँ कुखुरा खोल्नु जानु छ हो। निकै अगाडिको भिडियोमा चाहिँ हजुरले देख्नुहुँदै थियो होला यो बनाएको हो। सो यहीँ होला। आउनुहोस्, तपाईँहरू पधार्नुहोस्। गाइज, हेर्नुहोस् है, के गर्नु, बस्तीमा आएपछि यस्तै हो। निस्किन हौ, हेर्नु यहाँ जोखाना हेरिबस्छ नि त, यस्तो छ। गाइज, म जस्तो रहेछ यो, यहाँ कालो ब्ल्याक ब्युटी भन्छ यस्तोलाई चाहिँ, ब्ल्याक ब्युटी गाइज। म र यो कुखुरा एउटै रहेछ, हेर्नुहोस् त। सो अर्को यहाँ सबै खोलिदिन्छु हो। सो अहिले फ्रेस भएर भेटौँ न ल। गाइज, अरूको मात्रै दसैँ होइन, मेरो पनि दसैँ लागेको छ। यहाँ चाहिँ यत्तिको चाहिँ सुकाउनु पर्ने हुन्छ है गाइज। यहाँ चाहिँ गोरुको मासु सुक्दैछ हो। को कोले खानु हुँदैन प्लिज यसलाई चाहिँ स्किप गरिदिनुहोस् हो, अरू भिडियो हेर्नुहोस्। खानेहरूले चाहिँ यत्तिको चाहिँ सुकाएर खानुपर्ने हुन्छ है। सो अब चाहिँ हाम्रो चाहिँ गोरुको मासु अघि मैले सिला पारेर बसेको हो। अन्त अहिले चाहिँ यहाँ मम्मीले आगो बनाएर चाहिँ, खासमा चाहिँ कराईमा सुकाउने थियो हो, कराई कहाँ गयो गयो, अन्त यसमा सुकाएको। ए, के हो अन्त? ए, थुकाइ होला नि गाइस, आउँदै गरोस्, मलाई त बालो। सो म चाहिँ फ्रेस भएर आइसकेँ, नुहाइसकेँ हो। अनि गाइज, 2 दिन जस्तो भइसक्यो होला घाम लागेको छैन हो।
अनि मेरो हालत चाहिँ यस्तो हुन्छ है नुहाइसकेपछि मेरो कपाल चाहिँ। पहिला त्यो कपाल पुस्नुभन्दा अगाडि अलिकति नभएको स्किन केयर गरौँ न है। सो युजली चाहिँ म घरमा बस्दाखेरि चाहिँ त्यस्तो खासै केही लाउँदिनँ। स्किन केयर भनेको चाहिँ मेरो मोइस्चराइजर र सनस्क्रिन हुन्छ। पहिला सिरम लाउँथेँ कि, मनी क्राइसिसले गर्दाखेरि चाहिँ सिरम लाउँदिनँ। त्यस्तो सिरम पहिला पनि लाउँदिनँ, कोही कोही बेला मात्रै लाउँथेँ। बट युजली चाहिँ यही दुइटा लाउँछु म, मोइस्चराइजर र सनस्क्रिन घरमा बस्दाखेरि चाहिँ। अन्त बाहिरतिर जाँदा चाहिँ अलिक भए पनि मेकअप हुन्छ। के गर्नु, आज दिनभरिको भ्लगहरू यस्तै थियो हो। खाना पुऱ्याइदिएँ आपालाई हो। अन्त बस्तीमा बसेपछि यस्तै हुन्छ बस्तीको कामहरू हो। त्यो पनि खासै हाम्रोमा त त्यस्तो हुँदैन पो अब अरूकोमा जस्तो बस्तीको कामहरू त्यस्तो पालेको छैन, कुखुरा मात्रै छ हाम्रोमा चाहिँ। अरूकोमा चाहिँ अब निकै नै हुन्छ नि त बस्तीमा कामहरू, हाम्रो चाहिँ त्यस्तो खासै हुँदैन। सो अन्त मलाई घरमा भएपछि त्यस्तो भ्लग गर्नु मन पर्दैन, त्यस्तो देखाउने लायकको केही त हुँदैन हो। पहिला चाहिँ अब अलिकति यस्तो के के देखाउँदाखेरि अलि भए पनि भ्लग चल्दाखेरि अब चल्थ्यो नि त। अन्त अहिले चाहिँ त्यस्तो भ्लग चल्दैन। मेन चाहिँ म फेसबुकमा हाल्थेँ, हजुरहरूलाई पनि थाहा छ, कति मेरो डेली भ्युवर्स है फलो गर्नुहुन्छ भने चाहिँ। पहिला अलि भए पनि भ्लग चल्थ्यो, युट्युबमा नचले पनि फेसबुकमा चल्थ्यो है। हजुरहरूले त्यति बेला माया निकै देखाउनुहुन्थ्यो, अहिले पनि देखाउनुहुन्छ है, बट त्यति बेला चाहिँ अलिक भए पनि अब हल्का फेमस थिएँ नि त अनि हो। के गर्दा कसो गर्दा हजुरलाई है जे देखाउनु थियो। मैले खासमा चाहिँ किन भ्लग गरेको भन्दाखेरि चाहिँ मैले घर आएकोदेखि चाहिँ भ्लग गरेको थिइनँ, त्यही भएर चाहिँ मैले अलिकति कन्टिन्यू गरेको, अपडेट दिएको भनौँ न। अब घर आएर त्यसरी भ्लग बन्द भयो भन्ने खालको हुन्छ। सो घर आएँ, मजा आयो हो, एकदमै इन्जोय गरेँ। त्यहाँदेखि चाहिँ यहाँदेखि उता मेबी अब सिलगढीकै भ्लगहरू देख्नुहुन्छ होला। म अहिले रिसेन्टली उतै नै छु, देखाउँछु म के गर्दैछु कसो गर्दैछु, हजुरहरूलाई अपडेट दिँदै गर्छु। अहिले फिलहाल चाहिँ म भन्दिनँ है, क्युरियोसिटी अब एउटा राखिदिउँ न, के गर्दैछ कसो गर्दैछ भनेर। सो आजको भ्लग यति नै थियो हो। Thank you so much for watching my videos. अनि मेबी यो पछिको भ्लग अलिकति भए पनि इन्ट्रेस्टिङ हुन्छ होला, इन्ट्रेस्टिङ भएन होला। यस्तो छ है हालत चाहिँ सिलगढीको पानीले गर्दाखेरि चाहिँ यस्तो गर्ने बित्तिकै कपाल चाहिँ यतिकै निस्किन्छ हो। अनि I hope you guys enjoy. So don't forget to like, share and subscribe. So see you next vlog. Bye. Love love.